तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सेजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। टीआरसी सम्बन्धी कार्यदलले शीर्ष नेतालाई बुझायो प्रतिवेदन। यही अधिवेशनबाट पारित गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। विद्यालय शिक्षा विधेयकमा मातृभाषा दरबन्दीको विषय अनिवार्य राख्न माग। स्थानीय तहलाई सहजीकरण गर्ने गरी मेकानिजम बनाउन आग्रह। कृषि मन्त्री अधिकारीद्वारा कृषि औजार कारखानाको अवलोकन, आवश्यक सहयोग गर्ने प्रतिबद्धता। बंगलादेशका हिन्दू अल्पसंख्यकहरूमाथि दमन बढ्दै, हिन्दू नेताको हत्या, महिला अपहरण, मन्दिरमा आक्रमण जारी। र पेरिस ओलम्पिकको फाइनलमा खेल्न भारतीय पहलमान फोगट अयोग्य, मापदण्डभन्दा 100 ग्राम बढी। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहजीकरणका लागि गठित राजनैतिक दलको कार्यदलले तयार पारेको सहमति सहितको प्रतिवेदन शीर्ष नेतालाई बुझाइएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा एक कार्यक्रमबीच एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई प्रतिवेदन बुझाइएको छ। कार्यदलका संयोजक गृहमन्त्री रमेश लेखकले उक्त प्रतिवेदन बुझाएका हुन्। कार्यदलको गत बिहिबारको बैठकले टीआरसी विधेयकमा सहमति जुटाइसकेको छ। गृहमन्त्री लेखक संयोजक रहेको कार्यदलमा एमालेबाट महेश बर्तौला र माओवादीबाट जनार्दन शर्मा सदस्य रहेका थिए। गत बिहिबार कार्यदलका सदस्य सहित संसदीय समितिका सभापति कानून मन्त्रीबीच भएको छलफलमा विवादित सबै विषयमा सहमति जुटेको थियो। सहमति जुटेसँगै संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग एनटीआरसी 2071लाई संशोधन गर्न बनेको विधेयक अघि बढाउन बाटो खुलेको छ। सहमति अनुसार पीडकमाथि 25% मात्र सजायको माग दाबी लिएर जान पाउने प्रावधान राखिने भएको छ। त्यस्तै क्षमादानका लागि पीडितको सहमति अनिवार्य गरिने, द्वन्द्वमा घाइते सुरक्षाकर्मी अङ्गभङ्ग भएका परिवारलाई पनि परिपूरण दिने बारे दलहरूबीच सहमत भएका छन्। पीडितलाई केन्द्रमा राखेर सर्वोच्चका नजिरलाई ख्याल गरेर अन्तर्राष्ट्रिय कानूनसँग नबाजिने गरी सहमति गरिएको नेताहरूले बताएका छन्। यो विधेयकलाई संसदको चालु अधिवेशनबाटै पारित गर्ने तयारी रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा हिंसात्मक द्वन्द्वले ठूलो पीडा भोग्नु परेको टिप्पणी गरेका छन्। टीआरसी विधेयक सम्बन्धी कार्यदलले प्रतिवेदन बुझाएपछि बोल्दै 2063 सालमै युद्ध र हिंसाको अन्त्य घोषणा गरिसकेपछि अब पनि यो विषयलाई धेरै लम्ब्याउन नहुने बताएका हुन्। उनले अब कानून बनाएर कार्यान्वयनमा जानको लागि सबै दलको सहमति र सहकार्य आवश्यक भएको बताएका छन्। उनले एउटा पीडादायी विगतबाट हामी गुज्रेकोले हामीले यसलाई समाधान गर्नुपर्ने आवश्यक रहेको जिकिर गरेका छन्। उनले 2063 सालको सुरुदेखि नै युद्ध र हिंसाको अन्त्य भनेर घोषणा गरिसकेपछि र त्यसलाई स्वीकार गरेका समूहहरूलाई पनि हिंसाका विचार र अभ्यासलाई पनि वार्ताको माध्यमबाट सहमतिमा ल्याइसकेपछि यसलाई बाँकी राख्नु उचित नहुने बताए।
का लागि पनि विश्व समुदायले पनि यसलाई स्वीकार्ने मात्रै होइन कि एउटा नमुनाको रूपमा बुझोस्, त्यस उचाइबाट यसलाई लैजाउँ। हाम्रो सम्मानित सर्वोच्च अदालतले फैसला गरेको छ, त्यस फैसलालाई हामी पूर्ण सम्मान गर्दै अगाडि जाउँ। पीडित मैत्री बनाउँ कि पीडितलाई दबाब दिइएको छैन, पीडितलाई पीडा थपेर या दबाएर कुनै कुरा गरिएको छैन भन्ने कुराको प्रत्याभूति गरौँ। जस्ता कुराहरूलाई ध्यानमा राखेर, सबै पक्षहरूलाई ध्यानमा राखेर अन्तिम रूपमा द्वन्द्वका अवशेषहरूलाई पनि समाप्त पार्ने र फेरि भविष्यमा यस्तो द्वन्द्व नहोस् भन्नका लागि अहिले यो ऐन बनेको छ र यो ऐन बनेको ऐन बन्नका लागि बनेको होइन, यो कार्यान्वयनका लागि बनेको हो। त्यसर्थ हामी यसलाई अब तुरुन्तै संशोधनलाई पारित गर्छौँ र यसलाई कार्यान्वयनमा लैजान्छौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक चालु अधिवेशनबाट टुङ्ग्याउन आग्रह गरेका छन्। उनले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक टुङ्ग्याउने काम सकारात्मक रहेको बताउँदै यस कामलाई नयाँ सरकार गठन भएपछिको राम्रो काममा रूपमा समेत चित्रण गरेका छन्। उनले लामो समयदेखि छलफलमा रहेको र सहमतिको नजिक पुगेर पनि निष्कर्ष दिन कठिन भएको विषय अहिले टुङ्गिनु खुसीको कुरा भएको बताएका छन्।
छलफलमा रहेको सहमतिको नजिक पुगेर पनि निष्कर्ष दिन कठिन भएको यो विषय अहिले जुन मेहनत र स्पिरिटका साथ कार्यदलले अहिले भर्खरै माननीय गृहमन्त्री रमेश लेखकजीले भने जस्तो अरूहरूको पनि सहयोग लिएर धेरै छलफल गरेर पीडित मैत्री बनाउने कोसिस त हाम्रो पहिलेदेखि नै थियो, बनाउँदै यसलाई एउटा निष्कर्षमा पुर्याइएको छ। यो हामी सबैको निम्ति, राजनीतिक नेतृत्वको निम्ति मात्रै होइन, समग्र नेपाली जनताको लागि जो शान्ति, स्थिरता र समृद्धिको पक्षमा छन् ती सबैको निम्ति खुसीको कुरा हो। नयाँ सरकार गठन भएपछिको मैले यसलाई एउटा राम्रो काम भन्ने ठान्छु र म सरकारलाई पनि धन्यवाद भन्न चाहन्छु यो कामका निम्ति।
त्यसैगरी नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन सके विश्वका लागि नै नेपाल अनुकरणीय बन्ने बताएका छन्। उनले कार्यदलले मेहनतसँग छलफल गरी प्रतिवेदन तयार पारेकाले अब शान्ति प्रक्रियाका बाँकी टुङ्ग्याएर विश्वलाई नै सन्देश दिनुपर्ने बताउँदै शान्ति प्रक्रियाका बाँकी काम पूर्ण रूपमा सम्पन्न भए नेपालबाट राम्रो सन्देश जाने र नेपालको शान्ति प्रक्रियाको अनुकरण गर्ने जिकिर गरेका छन्।
चाहिँ एउटा युनिक किसिमको आफैले नै नेपालको चाहिँ नि जो इन्सर्जेन्सी जसलाई भनिन्छ, भन्ने गरिन्छ, त्यो चाहिँ नि किसिमको चाहिँ नि जो त्यसलाई त्यसको चाहिँ नि समाधान गर्नका लागि जो प्रतिवेदन मेहनत गरेर ल्याउनुहुन्छ त्यसको लागि उहाँहरू धेरै धन्यवादका पात्र हुनुहुन्छ। त्यति मात्रै होइन, नेपालले चाहिँ यसलाई चाहिँ अब हामीले टुङ्गोमा पुर्याएको खण्डमा संसारमा नै यो चाहिँ अत्यन्तै यो विश्वका लागि पनि एउटा अनुकरणीय हुनेछ र यसले अझ चाहिँ नेपालको चाहिँ जो चाहिँ यसलाई पूर्ण रूपमा हामीले सक्यौँ भनेदेखिलाई नेपाललाई चाहिँ नि एउटा अनुकरणीय रूपमा अरू देशमा विश्वास लिएको छु मैले। यो काममा सबैलाई सफलता मिलोस् भन्ने हार्दिक कामना गर्छु। धन्यवाद। जय नेपाल।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहजीकरणका लागि गठित राजनीतिक दलको कार्यदलले तयार पारेको सहमति सहितको प्रतिवेदन आज शीर्ष नेतालाई बुझाइएको हो। नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले मातृभाषा दरबन्दी अनिवार्य राख्न माग गरेकी छन्। बुधबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उनले यस्तो माग गरेकी हुन्। विद्यालय शिक्षा विधेयक 2080 माथिको छलफलका क्रममा उनले ऐन बनाउँदा सो विषयलाई छुट्याउन नहुने बताएकी छन्।
संविधानले अधिकार दिएको छ, तर हाम्रो प्रयोगमा के छ भने मातृभाषा पढ्नेहरू थुप्रो हुन्छ, तर त्यसमा दरबन्दी शिक्षकलाई चाहिँ अभिभावकले पैसा उठाएर स्कुलले आफ्नो स्रोतबाट चाहिँ मातृभाषा शिक्षक राख्नुपर्ने यो विडम्बना छ। यसलाई चाहिँ अहिले हाम्रो ऐन बनाउँदाखेरि यो विषयलाई हामीले छुटाउनु हुन्न, मातृभाषा दरबन्दी अनिवार्य राख्नुपर्छ भन्ने मेरो जोडका साथ मेरो यो सम्मानित अहिलेको समितिमा मैले राख्न चाहन्छु। मेरो विषयहरू करिब यसै विषयमा यही मात्रै हो। त्यसैले अब शिक्षकहरूको मैले अब चारवटा बुँदाहरूमा दफाहरूमा मैले आफ्नो संशोधन राखेको थिएँ।
समितिको बैठकमा बोल्दै नेकपा एमालेकी सचेतक सुनिता बरालले विद्यालय शिक्षालाई बलियो बनाउन सङ्घीय संरचनालाई व्यवस्थित गर्न आवश्यक रहेको बताएकी छन्। उनले तीन तहको सरकार छ भन्ने कुराको बोध गर्न सके विद्यालय शिक्षा बलियो बन्ने जिकिर गरिन्। उनले परीक्षा सञ्चालनको विधि के व्यवस्थापन र प्रमाणीकरण विषयलाई प्राविधिक र सैद्धान्तिक विषयलाई वर्गीकरण गरेर प्रदेश र स्थानीय तहलाई सहजीकरण गर्ने गरी मेकानिजम बनाउन आग्रह गरिन्।
अर्को चाहिँ सार्वजनिक 28 दफा 28मा सार्वजनिक तथा निजी लगानीका विद्यालयहरूको विषय छ। यसमा समावेशी, यो बोर्डलाई चाहिँ समावेशी बनाउने कुरामा थप ध्यान दिन जरुरी छ। यसलाई मैले यति मात्रै भने। अर्को परीक्षा सञ्चालनको विषयमा चाहिँ यो कसरी सञ्चालनको विधि कि व्यवस्थापन र प्रमाणीकरणका विषयहरूलाई प्राविधिक विषयलाई र सैद्धान्तिक विषयहरूलाई वर्गीकरण गरेर प्रदेशलाई स्थानीय तहलाई सहजीकरण गर्ने गरेको एउटा मेकानिजम बनाउनुपर्छ होला। यो विषय चाहिँ सबैलाई हामीले एउटै बास्केट भित्र हालेर हेऱ्यौँ भने विषयगत विज्ञता अथवा विषयगत आफ्ना आवश्यकता अनुसारका प्राविधिक विषयहरू पनि हुन्छन्।
समितिको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले विद्यार्थीलाई पढ्ने कि सिकाउने भन्ने कुरामा स्पष्ट नरहेको जिकिर गरे। 2072 सालको नेपालको संविधानले जिल्ला शिक्षा कार्यालय नचिन्ने तर जिल्लाको कार्यालयहरूले खर्च बढाइरहेको बताउँदै संविधानको अवलम्बन अभ्यास गर्न आग्रह गरे।
छौँ, हामी सिकाइरहेका छैनौँ। त्यसैले गर्दा पढाउने हो कि सिकाउने हो, त्यो कुरामा पनि हामी स्पष्ट हुनुपर्छ। र अघि पूर्ववक्ता मान्यज्यूले भन्नुभएको अर्को कुरामा पनि सहमति कि जिल्ला शिक्षा कार्यालय 2072 सालको नेपालको संविधानले त जिल्ला चिन्दैन नि, तर जिल्लाको कार्यालयहरूले खर्च किन बढाइरहेका छौँ हामीले, अनि दोष चाहिँ सङ्घीयतालाई दिइरहेको छौँ। संविधानको अवलम्बन गरौँ, अभ्यास गरौँ न, खर्च त त्यहाँ भइराखेको छ नि। जुन संविधानले चिन्दै नचिनेको संयन्त्र र तहको अभ्यास गर्ने, त्यसको खर्च बढाइराख्ने अनि दोष चाहिँ व्यवस्थालाई दिइराख्ने। त्यसैले गर्दा संविधानको कार्यान्वयन गर्ने हो भने त त्यो चाहिँदैन हामीलाई। र यस्तै यस्तै कुराले वितृष्णा, व्यवस्था र संविधानप्रतिको वितृष्णा जगाइरहेको छ। त्यसैले यसमा पनि हामी स्पष्ट र सजग हुन आवश्यक छ।
शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बुधबार विद्यालय शिक्षा विधेयक 2080 माथि संशोधनकर्ता सदस्यहरूसँग छलफल भएको हो। गत आर्थिक वर्षमा विभागले खाद्य स्वच्छता तथा गुणस्तर कायम गर्न खाद्य तथा दाना बजार अनुगमन 3363 पटक गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले आर्थिक वर्ष 2080-81 मा म्याद गुज्रिएका ऐन नियम निर्देशिका बमोजिम नपाएका 1,01,64,600 रुपियाँ बराबरको खाद्य पदार्थ नष्ट गरेको छ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गत आर्थिक वर्षमा विभागले खाद्य स्वच्छता तथा गुणस्तर कायम गर्न खाद्य तथा दाना भन्सार अनुगमन 3663 पटक गरेको छ। विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले खाद्य तथा दाना उद्योग अनुगमन 3277, होटल रेस्टुरेन्ट अनुगमन 2585, रेपिड रेस्पोन्स अनुगमन 543, हाट बजार मेला महोत्सव अनुगमन 116, संवेदनशील खाद्य पदार्थ उत्पादन गर्ने उद्योग अनुगमन 1019 पटक गरी 11,203 पटक अनुगमन गरेको जानकारी दिए। उनले गत आर्थिक वर्षमा 148वटा होटल रेस्टुरेन्ट स्तरीकरण गरेकोमा 9वटाले अति उत्तम, 34वटाले उत्तम, 42वटा सामान्य र 63वटाले सन्तोषजनक पाएको बताए। भन्सार विभागमा खाद्य पदार्थ नियमनका क्रममा विभागले 12वटा विभिन्न भन्सार बिन्दुमा रहेका खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयबाट खाद्य तथा पेय पदार्थहरूका 46,948वटा नमुनाहरूको जाँच विश्लेषण गरी नियमन गरेकोमा 45वटा नमुनाहरू प्रतिकूल पाएको छ। नेपालमा आयात हुने ताजा तरकारी तथा फलफूलका 63,357वटा नमुनाको RBPR विधिबाट जीवनाशक विषादी अवशेष परीक्षण गरेकोमा 57 नमुना प्रतिकूल पाइएको छ। विभागले राष्ट्रिय खाद्य तथा दाना रेफरेन्स प्रयोगशालाबाट प्रदान गर्ने खाद्य तथा दाना पदार्थको विश्लेषण सेवालाई सहज र थप प्रभावकारी बनाउन अनलाइन प्रणालीमा आधारित प्रयोगशाला सूचना व्यवस्थापन प्रणाली ल्याबोरेटरी इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम प्रणालीको विकास गरी सञ्चालन गरेको छ। प्रतिकूल पाइएका खाद्य तथा दाना।
पदार्थहरू उत्पादन तथा बिक्री वितरण गर्ने व्यवसायीहरूलाई गत आर्थिक वर्षमा 178वटा मुद्दा दर्ता गरिएको विभागले जनाएको छ। प्रवक्ता महर्जनले 178 मुद्दा मध्ये प्रशोधित पिउने पानीका 45, खाद्य दलहनका 29, गुलियो पदार्थ कन्फेक्सनरीका 22, फल तथा सागपातजन्य पदार्थका 3वटा, चिया कफी 3, अन्य खाद्य पदार्थका 21वटा र दाना पदार्थका 12 रहेको जनाए। सो मध्ये 59वटा मुद्दा न्यून गुणस्तर र 35वटा मुद्दा लेबल सम्बन्धित रहेको र 23वटा खाद्य ऐन नियमन निर्देशिक उल्लङ्घन सम्बन्धित रहेको विभागले जनाएको छ।
2659वटा नमुनाहरूको विश्लेषण परीक्षण गर्दा खाद्यान्न दलहनमा का 32वटा, फल तथा सागपातजन्य पदार्थका 12वटा, तेल तथा घिउजन्य पदार्थका 15वटा, मसलाका 5वटा, गुलिया पदार्थ कन्फेक्सनरीका 9वटा, चिया कफीका 9वटा, प्रशोधित पिउने पानीका 10वटा, दुध तथा दुग्ध पदार्थका 7वटा र अन्य खाद्य पदार्थका 10वटा गरी जम्मा 109वटा अथवा यो भनेको 4.10% नमुनाहरू परीक्षण प्रतिवेदन प्रतिकूल पाइएका छन्। अब यो प्रतिकूल पाइएका सबै हाम्रो खाद्य दाना ऐन यो अनुसारको मुद्दामा जाने हुन्छ।
पत्रकार सम्मेलनमा बोल्दै विभागकी महानिर्देशक डाक्टर मतिना जोशी वैद्यले सम्पूर्ण खाद्य श्रृङ्खलाको प्रत्येक चरणमा खाद्य स्वच्छता कायम हुनुपर्ने गरी काम गरिरहेको जानकारी दिइन्। विभागमा जनशक्ति थप हुनु जरुरी रहेको बताउँदै संघीयता लागू भइसकेपछिको अवस्थामा सरकारले महत्व दिएर जनशक्ति थपिएको भए पनि पर्याप्त नहुँदा केही जटिलता आएको उनको भनाइ छ।
सबै जिल्लाहरूमा नपुगे पनि 22वटा डिभिजन कार्यालय र 7वटा प्रदेशमा 8वटा कार्यालय ल्याबसहितको सुविधा रहेको छ र त्यसै गरेर मुख्य मुख्य नाकाहरूमा पनि 12वटा नाका जुन एयरपोर्ट सहित गरेर अहिले पनि हाम्रो चाहिँ ल्याब सहितको फेसिलिटीमा साथीहरू काम गरिराख्नु भएको छ। तर पनि जनताले महसुस गरेर जुन चाहिँ काम गर्नुको लागि थप यो प्रयोगशालाहरूलाई चाहिँ सशक्त बनाउनु जरुरी छ र नयाँ नयाँ जुन चाहिँ रोगहरू आइराखेको छ त्यससँग पनि र जीवाणुहरूको उत्पत्तिका कुराहरू छ त्यसलाई पनि लड्नु जरुरी छ र हामीले चाहिँ नियमनकारीले अनुगमन गर्नुको साथसाथै हाम्रा उद्योगीहरूलाई, हाम्रा कृषकहरूलाई पनि सिकाउनु, पढाउनु, बुझाउनु र यी कुराहरूलाई बढीभन्दा बढी चाहिँ प्रचार प्रसार गर्ने, क्यापासिटी बिल्डअप गर्ने कुराहरू पनि उत्तिकै जरुरी जस्तो मलाई लाग्छ।
आर्थिक वर्ष 2080-81मा विभागका प्रयोगशालाबाट छुर्पी, चिया, कफी, खाद्यान्न, अचार तयारी, चाउचाउ, महका नमुना लगायत गरी 26,307 वटाको प्रयोगशाला परीक्षण भएको छ। सो अवधिमा उद्योग अनुज्ञा पत्र जारी 933 वटा, उद्योग नवीकरण 2430 वटा, उद्योग स्थापनार्थ दर्ताको सिफारिस 1417 गरी 4780 उद्योगहरूलाई सिफारिस गरेको विभागले जनाएको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले कृषि औजार कारखानाको विकास र प्रवर्धनका लागि सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मंगलबार वीरगञ्ज स्थित कृषि औजार कारखानामा राष्ट्रिय आविष्कार केन्द्रले गरेको कामहरूको अनुगमन एवं अध्ययनका लागि पुग्नुभएका उहाँले यस्तो प्रतिबद्धता जनाएका हुन्। उनले राष्ट्रिय आविष्कार केन्द्रका विषयमा धेरै सन्दर्भ उठेको भन्दै नयाँ के काम गरिरहेको छ भन्ने अध्ययनका लागि आफूले अवलोकन गरेको बताएका छन्। अवलोकनका क्रममा कृषि औजार कारखानाभित्र राष्ट्रिय आविष्कार केन्द्रले उत्पादन गरेको 15-18वटा कृषिसँग सम्बन्धित मेसिनरी सामान बनाउन सुरु गरेको पाइएको बताए।
यो आविष्कार केन्द्रले नयाँ के के आविष्कार गर्यो त्यो अध्ययन गरौँ भन्नका लागि हामी वीरगञ्ज आइपुगेका। हामीले यो कृषि औजार कारखानाभित्र राष्ट्रिय आविष्कार केन्द्रले उत्पादन गरेका 15-18वटा मेसिनरी चिजहरू जो कृषिसँग सम्बन्धित छन् त्यो विषयमा हामीले अध्ययन गऱ्यौँ, हेऱ्यौँ। त्यही अवलोकनका लागि आएका थियौँ, त्यति मात्रै हो। हामी मन्त्रालयमा फर्किएर जान्छौँ। यहाँको अवस्था हामीले अध्ययन गऱ्यौँ, मन्त्रालयमा बसेर छलफल गर्छौँ र सरकारसँग पनि बसेर हामीले यहाँको वास्तविकता बताउँछौँ।
राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले अहिले आविष्कार केन्द्रले झन्डै 20 किसिमका नमुना कृषि औजारहरू बनाउन परीक्षण गरेको बताएका छन्। उनले उत्पादन सुरु गर्न आफूहरू तयार रहे पनि विद्युतीय प्राधिकरणले 500 केबीको लाइनको ट्रान्सफर्मर राख्न ढिलाइ गर्दा उत्पादन गर्न नसकेको बताए। बाँकी सहयोगमा सरकारले गर्न आवश्यक नीति नियम बनाउन आग्रह गरे।
अब त्यो अहिलेसम्मको चाहिँ प्रगति भनेको त्यो हो। पहिलो काम चाहिँ यो रिपेयर गर्ने थियो, अधिकांश मसिनहरू रिपेयर भयो। रिपेयर भइसकेपछि दोस्रो काम चाहिँ अब के के औजारहरू बनाउने भनेर नमुना बनाएर परीक्षणहरू गरियो। धेरै पटक परीक्षणहरू गरेर सफल भएकाहरू कोही सफल हुन बाँकीहरू पनि छन्, त्यसको पनि हामी हजुरहरूलाई देखाउँछौँ। र अब हाम्रो टार्गेट के छ भने अब 5-6 महिनाभित्रमा चाहिँ के अरे प्रोडक्सन नै सुरु गर्ने। अहिले प्रोडक्सन सुरु गर्नको लागि एउटा समस्या केले रोकेको छ त भन्दाखेरि यहाँ चाहिँ 500 केभिएको के अरे ट्रान्सफर्मर राखेको, विद्युत प्राधिकरणले त्यो ट्रान्सफर्मरलाई पुरा गर्नलाई अझै पनि समय लगायो है। त्यो 500 अहिले चाहिँ जुन लाइन छ त्यो चाहिँ अस्थायी लाइन हो, अस्थायी लाइन त्यसले पुग्दैन र 500 केभीको नयाँ लाइन चाहिँ जोडेर अनि त्यसलाई चाहिँ बल्ल प्रोडक्सनको लागि पुग्ने बिजुली हुन्छ र त्यसपछि चाहिँ प्रोडक्सनमा जान्छ।
सोही अवसरमा मन्त्री अधिकारीले सुक्खा बन्दरगाह भन्सार कार्यालय वीरगञ्ज र वीरगञ्ज भन्सार कार्यालयको अवलोकन गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टीबाट अलगिएका नेताहरूलाई एक ठाउँमा ल्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। बुधबार नेकपा माओवादी केन्द्र हुम्लाको कार्यक्रमलाई पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पार्टीका कार्यकर्ताहरूलाई पार्टी फुट्छ कि भन्ने चिन्ता नलिन आग्रह गर्दै अब फुटेर गएका नेताहरू पनि एक ठाउँमा आउने गृह कार्य भइरहेको जिकिर गरे। उनले माओवादीबाट विगतमा छुटिएकाहरू एकता गर्नुको विकल्प नरहेको भन्दै पार्टी एकताका लागि आइरहेको बताए। उनले फुटेका नेताहरू एकजुट गरी पुनः एक पटकको पार्टीको नेतृत्व गर्ने योजना रहेको बताए।
देशको नेतृत्व गर्ने पार्टी र नेता मरेका छैनन्, ती फेरि एकचोटि जाग्नेछन्, यो विश्वासको साथ म अगाडि बढेको छु। त्यसकारण तपाईहरूलाई मैले भन्ने, पार्टी फुट्छ कि भन्ने चिन्ता दिमागबाट पुराका पुरा हटाइदिनुहोस्, बरु फुटेका जुट्छन् यो कुरा दिमागमा राख्नुहोस्। कोही साथीहरूलाई अझै चित्त बुझ्या छैन भने तिनलाई सम्झाइन्छ, बुझाइन्छ, फकाइन्छ, केही दिएर भए पनि मिलाइन्छ। तपाईहरूले पनि त्यसको निम्ति सहयोग गर्नुपर्नेछ, तपाईहरूले पनि सहयोग गर्नुपर्ने हुन्छ। मैले एउटा कुरा कहिलेकाहीँ अध्यक्ष यत्रो वर्ष संसारमा चाहिँ कमै हुन्छ, उही माओ सेतुङ भएका थिए, लेनिन नमरिन्जेल भए, स्टालिन भए, अरू हेऱ्यो भने नेपालमा प्रचण्ड 36 वर्ष भइसक्यो पार्टी प्रमुख छ।
अध्यक्ष दाहालले नयाँ कार्ययोजना र कार्य समिति देशव्यापी अभियानमा जाने संकल्प आजको आवश्यकता भएको बताए। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलाडीहरूलाई स्वदेशमै जीवनयापन गर्न सक्ने वातावरण बनाउने गरी सरकारले आवश्यक कदम चाल्ने प्रतिबद्धता जनाएका छन्। बुधबार त्रिपुरेश्वर स्थित कार्यालयमा राष्ट्रिय खेलकुद परिषद राखेपका निवर्तमान उपाध्यक्ष शिव कोइरालाको विदाई कार्यक्रममा बोल्दै उहाँले यस्तो बताएका हुन्। उनले खेलाडीका जुन देशमा राम्रो काम गर्न सकिँदैन, सेवा सुविधा दिन सकिँदैन, त्यस देशबाट प्रतिभावान खेलाडी पलायन भइरहने बताउँदै सक्षम खेलाडीलाई कसरी नेपालमा रोक्ने, उनीहरूलाई के के सुविधा दिँदा जीविका चलाउन सहज हुन्छ भन्ने बारेमा सरकारले आवश्यक काम गर्ने जिकिर गरे। उनले खेलाडीहरूका लागि भन्दा आफ्ना लागि बढी सोच्ने मन्त्रालय मातहतका खेलकुद निकायहरूलाई अप्रिय निर्णय लिने चेतावनी दिएका छन्।
12 क्लाससम्ममा राम्रो खेलाडीहरूको जुन कि एउटा क्याटेगोरी छुट्याउँदैछौँ हामी, हैन? हाम्रो सम्झौता हुँदैछ प्याप्सनसित, राम्रो स्कुलहरूसित सम्झौता हुँदैछ। उहाँको छोराछोरीहरूलाई 12 क्लास पास नहुन्जेलसम्म जुन एउटा च्याम्पियन हुन्छ अथवा सार्कमा गोल्ड मेडलिस्ट हुन्छ, साउथ के अरे एसियनमा राम्रो खेल्ने पदक प्राप्त गरेको हुन्छ हैन, त्यसको छोराछोरीहरूलाई कम्ती यहाँ पढिराख्यो भने, राम्रो शिक्षा पायो भने एउटा पैसाको खर्चमा कम्ती उसको दुईटा छोराछोरीलाई निःशुल्क पढाउन सक्यो भने, केही छुट दिएर पढाउन सक्नुभयो भने राम्रो राम्रो बोर्डिङ स्कुलहरूमा उदाहरणको लागि एक दुईटा हामी सेन्ट जेभियर किन हाम्रा छोराछोरी पढाउन सक्दैनौँ? हाम्रा छोराछोरी जेम्समा किन पढाउन सक्दैनौँ? हाम्रा छोराछोरी बुढालिङ्कनमा किन पढाउन सक्दैनौँ? के ठुलै बडाका मान्छेहरू त्यहाँ पढ्नुपर्ने? हाम्रा खेलाडी, राम्रा खेलाडी छोराछोरी किन पढ्न सक्दैन?
मन्त्री चौधरीले खेलाडीको जीवन बीमा बढाउने गरी सरकारले सोचिरहेको बताए। राष्ट्रिय खेलकुद परिषद राखेपका निवर्तमान उपाध्यक्ष शिव कोइरालाले आफ्नो कार्यकालमा नीति बसाल्ने र नेतृत्वलाई स्थानीय बनाउन धेरै भूमिका खेलेको बताएका छन्। त्रिपुरेश्वरस्थित राखेपकै कार्यालयमा बुधबार राखेपद्वारा गरिएको आफ्नो विदाई कार्यक्रमका अवसरमा उपाध्यक्ष कोइरालाले नियमित बोर्ड बैठक राख्ने, दशकौंसम्म रोकिएको कर्मचारीको बढुवा सफल गर्ने र खेल सङ्घलाई ऐन अनुरूप अगाडि बढ्न प्रेरित गराउने लगायत काम भएको बताएका हुन्। खेलकुदमा राजनीतिक नियुक्त भएर आउने व्यक्ति, कर्मचारी र खेलाडीबीच राम्रो सम्बन्ध स्थापित गर्न आफूले धेरै प्रयास गरेको उनको विश्वास छ। यद्यपि आफ्नो 4 वर्ष कार्यालय कार्यकालमा अझै धेरै गर्न सक्ने भए पनि परिस्थितिवश र विभिन्न बाहिरी कारणले गर्दा आफू पूर्ण रूपमा सफल हुन नसकेको राखेपका निवर्तमान उपाध्यक्ष कोइरालाको स्वीकारोक्त छ।
गरेका एक्टिभिटिजहरूले हाम्रा विगतका केही अपूर्ण कामहरूलाई पूर्णता प्राप्त गर्न सक्नेछन्। यहाँहरू कर्मचारी साथीहरू र खेलकुद परिषदको पदाधिकारी बीचको सम्बन्ध सुधार्ने, युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद बीचको सम्बन्ध सुधार्ने, खेलकुदको ग्रासरुटका साना नानीहरूले आफ्नो आगामी सुन्दर भविष्य कोर्न सक्ने मुख्य पाटो हो। त्यसैले म अहिले मन्त्रीज्यूलाई सँगै आडमा साँची राख्ने अवसर पनि प्राप्त गरेँ। मन्त्रालय र खेलकुद परिषद बीचमा एउटा त्यस्तो खाडल छ जुन खाडलले परिषदले पोजिटिभै काम गरेको हो भने पनि यसलाई नेगेटिभ व्याख्या कसरी गर्न सकिन्छ भनेर अनुसन्धान गर्ने एउटा टिम छ। त्यो टिम सायद मन्त्रीज्यूको नेतृत्वमा, मन्त्रीज्यू एउटा शिक्षा क्षेत्रको अनुभवी व्यक्तित्व समेत हुनुहुन्छ, राजनीतिक हिसाबले एउटा खारिएको पात्र समेत हुनुहुन्छ। त्यसैले एउटा पार्टी मात्रै होइन, समग्र देशको हितमा सोच्न सक्ने मन्त्रीज्यू अहिले राष्ट्रिय खेलकुद परिषदले प्राप्त गरिरहेको यो सन्दर्भमा राष्ट्रिय खेलकुद परिषदको नेतृत्व गर्ने मन्त्रालयले हो, खाडल खन्ने होइन भन्ने सब्जेक्ट पनि केही हामीले पूर्ण सफल भयौँ, मैले त्यो अनुभूति गरेको छु।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी र राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले निवर्तमान उपाध्यक्ष शिव कोइरालालाई सम्मान गर्दै विदाई गरेका थिए। कार्यक्रममा राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले नेपाली खेलकुदको विकासका लागि सम्पूर्ण पक्षको एकता आवश्यक रहेको औलाएका छन्।
मिसन 2026 अन्तर्गत प्राथमिकताका परेका 10वटा खेलहरूको अहिले हामीले बन्द प्रशिक्षण सञ्चालन गरिराखेका छौँ र स्वर्ण पदकसहित दोहोरो अङ्कको पदक लिने हाम्रो 20औं एसियाली खेलकुदमा हाम्रो त्यो लक्ष्यका साथ हामी अगाडि बढिराखेका छौँ। यी सबैको परिदृश्यमा म माननीय मन्त्रीज्यूसँगको हाम्रो सहकार्य, हाम्रो टिमवर्क सिङ्गो परिषदको तर्फबाट, कर्मचारीहरूको तर्फबाट यहाँको निर्देशन र यहाँको प्राथमिकता अनुसार काम गर्ने कुराको प्रतिबद्धता व्यक्त गर्दै आदरणीय उपाध्यक्षज्यू, यहाँले जे जति सिकाउनु भएको छ ती सबै पक्षहरूलाई हामी सकारात्मक रूपले संयोजन गर्नेछौँ।
2077 साल साउन 12 गते परिषदको उपाध्यक्ष पदमा नियुक्त भएका कोइरालाले गत साउन 12 गते 4 वर्ष कार्यकाल पूरा गरेका हुन्। अघिल्लो दिन 145 अङ्क घटेको शेयर बजार बुधबार नै 108 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2759 अङ्कमा कायम भएको छ। कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 23 अर्ब 71 करोडको कारोबार भएकोमा आज 17 अर्ब 95 करोड भएको छ। 239 कम्पनीको मूल्य बढ्दा 3 को घटेको छ। सबै क्षेत्रका सूचक बढेका छन्। अन्य र फाइनेन्स समूह सबैभन्दा धेरै 7% भन्दा धेरै बढेका छन्। ब्याङ्किङ 2.3, विकास ब्याङ्क 4.5, फाइनेन्स 7.6, होटल तथा पर्यटन 5.1, हाइड्रोपावर 5.7, जीवन बीमा 3.9, लगानी 3.8, उत्पादन 3.5, माइक्रोफाइनेन्स 2.1, निर्जीवन बीमा 3, अन्य 7.8 र व्यापार समूह 5.5% बढेका छन्। Bottlers Nepal Balaju, Goodwill Finance, Samriddhi Finance, Progressive Finance, Nepal पूर्ण बीमा कम्पनी, मैलुङखोला जलविद्युतीय, Dolti power, City Hotel, Himalayan Reinsurance तथा Central Finance, Kutheli Bukuri Small Hydropower, San Resunga Bikas Bank, Magar Jitumaya Hydropower तथा एनआरएन इन्फ्रास्ट्रक्चरको मूल्य 9.9 देखि 10% सम्म बढेका छन्। मूल्य धेरै घटेमा केही डिबेन्चर तथा म्युचुअल फन्डका योजना देखिएका छन्। कारोबार रकमका आधारमा Himalayan Reinsurance, Nepal Finance, Sanima Mai Hydropower, Shivam Cement तथा चिलिमे हाइड्रोपावर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय समाचार। विश्व हिन्दू महासंघ बंगलादेश शाखाले शेख हसिनाको बहिर्गमनसँगै हिन्दूहरूमा ज्यादती भएको बताएको छ। महासंघले एक विज्ञप्ति जारी गरेर यस्तो बताएको हो। महासंघका अनुसार बंगलादेशका 2.5 करोड हिन्दूहरू भएकोमा हसिनाको बहिर्गमनपछि धेरै हिंसा भएको छ। 39 जिल्लामा हिन्दू महिलाको अपहरण भएको छ। यस्तै बंगलादेशको रङ्गपुर क्षेत्रमा 2 काउन्सिलर पदका हिन्दूहरूको हत्या गरिएको महासंघले बताएको छ। हत्या भएकाहरूमा हरधन रोय तथा काजल रोय रहेका छन्। यस्तै महासंघले बंगलादेशका विभिन्न जिल्ला तथा क्षेत्रहरूमा लुटपाट भएको, जलाइएका र कब्जा गरिएका घर तथा सम्पत्ति बारेमा पनि विज्ञप्तिमा जानकारी दिएको छ। बंगलादेशका हिन्दू अल्पसंख्यकहरूमाथि भएको दमनको बंगलादेशी अखबारहरूले लेखिरहेका छन्। बंगलादेशमा भएका युरोपेली देशहरूका कूटनीतिज्ञहरूले पनि मंगलबार चिन्ता तथा चासो प्रकट गरेर संयुक्त विज्ञप्ति निकालेका थिए भने भारत सरकारले पनि चासो देखाएको छ। अब खेल समाचार। पेरिस ओलम्पिकको महिला कुस्तीमा फाइनल पुगेर इतिहास बनाएकी भारतीय खेलाडी भिनेश फोगटले आफूभन्दा कम तौलमा प्रतिस्पर्धा गरेको पुष्टि भएको छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिले फोगटले फाइनलमा प्रतिस्पर्धा गर्न नपाउने र उनलाई कुनै पनि पदक नदिने जनाएको छ। फोगटले 50 केजी तौल समूहमा प्रतिस्पर्धा गरेकी थिइन्। हरियाणाकी 29 वर्षीय फोगट अधिकतम मापदण्डभन्दा 100 ग्राम बढी भएको पाइएको छ। फोगटले ओलम्पिक कुस्तीमा फाइनल पुग्ने पहिलो भारतीय महिला खेलाडीका रूपमा कीर्तिमान बनाएकी थिइन्। उनले फाइनल पुग्ने क्रममा साबिक विजेता तथा विश्व नम्बर 1 जापानी खेलाडी सहितलाई हराएकी थिइन्। स्वर्णका लागि उनले अमेरिकी खेलाडीसँग प्रतिस्पर्धा गर्नुपर्ने थियो। भारतीय सञ्चार माध्यमका अनुसार फोगट मंगलबार 50 केजीकी थिइन्, तर साँझसम्म उनको 2 केजी तौल बढेको पाइएको थियो। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। टीआरसी सम्बन्धी कार्यदलले शीर्ष नेतालाई बुझायो प्रतिवेदन। यही अधिवेशनबाट पारित गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। शिक्षा विधेयकमा मातृभाषा दरबन्दीको विषय अनिवार्य राख्न माग। स्थानीय तहलाई सहजीकरण गर्ने गरी मेकानिजम बनाउन आग्रह। कृषि मन्त्री अधिकारीद्वारा कृषि औजार कारखानाको अवलोकन, आवश्यक सहयोग गर्ने प्रतिबद्धता। बंगलादेशका हिन्दू अल्पसंख्यकहरूमाथि दमन बढ्दै, हिन्दू नेताको हत्या, महिला अपहरण, मन्दिरमा आक्रमण जारी। र पेरिस ओलम्पिकको फाइनलमा खेल्न भारतीय पहलमान फोगट अयोग्य, मापदण्डभन्दा 100 ग्राम बढी। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।